नमस्कार साथीहरू, आज फागुन 21 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा नोबेल बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। करिब 9 दिनसम्म बढेको नेप्से इन्डेक्स फेरि लगातार 3 दिनसम्म घट्दै बजार चाहिँ फेरि 2800 को लाइनमा आउँदै गरेको अवस्था देखिन्छ र इतिहासमा स्ट्रङ रेसिस्टेन्ट तोडिसकेपछि एकचोटि त्यो रेसिस्टेन्टलाई रिटेस्ट गर्न आएको पनि पाइन्छ र कतिपय अवस्थामा नआइकन पनि गएको थियो। यसपालि चाहिँ रिटेस्ट गर्न आएको जस्तो अवस्था देखिन्छ। अबको बजारको अवस्था के त्यहीँबाट रिटेस्ट गरेर फर्किन्छ वा अझै तल जान सक्ने सम्भावना छ, के देखिन्छ? विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ? आज पनि नेप्से इन्डेक्स 25.16 अङ्कले घटेर कारोबार रकम पनि खोम्छँदै 10 अरब 97 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। बजार घट्दाखेरि कारोबार रकम, बजार बढ्दाखेरि कारोबार रकम पनि घट्नु राम्रो कि नराम्रो भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र ब्याङ्किङ सेक्टर जो 2800 को चट्टानी पहरोलाई तोड्न एकदमै ठूलो भूमिका खेलेको थियो, यो सेक्टरको अवस्था के छ र यो सेक्टर अन्तर्गतको एउटा अब्बल कमर्सियल बैंक नोबेल बैंक लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा लगानी गर्नु पूर्व अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, सिक्नुहोस् अनि मात्र लगानी गर्नुहोस्। हामीले महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। तपाईँहरू यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने यही फागुन 23 गतेदेखि चैत्र 15 गतेसम्म हामीले बेलुका 7 देखि 9 बजेको यो टाइमलाई सदुपयोग गर्दै जुनसुकै ठाउँबाट तपाईँहरूलाई जोड्न सजिलो होस् भन्ने उद्देश्यका साथ जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न खोज्दैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जालहरू वाट्सएप, इमो, भाइबर, टेलिग्राम, यता मेसेन्जर लगायतका सञ्जालहरूबाट हामीसँग कन्ट्र्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट अहिले ग्रिडीको 66.4 मा छ र लगानीकर्ता अझै पनि ग्रिडीमै छन् भन्ने कुरा यो घडीको सुईले बताइराखेको छ भने आज नेप्से 0.88 प्रतिशतले घट्दै 2821.13 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट सनफ्लोट ब्याङ्किङ सेक्टर घट्दै गर्दा आज ट्रेडिङ सेक्टर बढेको रहेछ र बाँकी सबै सेक्टरहरू आज घटेका रहेछन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा फाइनान्स सेक्टर रहेछ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछ, इन्भेस्टमेन्ट सेक्टर रहेछ, लाइफ इन्सुरेन्स रहेछ, नन लाइफ रहेछ भने आजको दिनमा टप गेनरमा त्यही Guardian micro life insurance company छ। समाज लघुवित्त लगातार यसले नेगेटिभ सर्किट हान्दै थियो, आजबाट फेरि पोजिटिभ सर्किट लागेछ। त्यसै गरी उन्नति सहकारी लघुवित्तीय संस्था लिमिटेडको आज टप गेनरमा रहेछ। एमएचएनएल माउन्टेन हाइड्रो लिमिटेड आज टप गेनरमा। त्यसै गरी यो गुराँस लघुवित्तीय संस्था लिमिटेड, एसएलबीएस सामुदायिक लघुवित्तीय संस्था लिमिटेड, एसएमजेसी, केएसवाई, सिन्धु, एसएमएचएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा आज चाहिँ यो ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ, सप्तकोशी रहेछ, युएलबिएस भनेको उपकार लघुवित्त, एमइएचएल यो डिभेन्चर रहेछ, न्यादी रहेछ, बिडिसी, पिएमएलआई, त्यसै गरी एनयुबिएल र एनएसडिएल लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने टप टर्नओभरमा एचआरएल नै छ। लगातार एचआरएल चाहिँ लगातार टप टर्नओभरमा पर्दै आइराखेको छ। एनआरआइसी दोस्रोमा छ। आज एउटा हाइड्रो परेको रहेछ, यो सगरमाथा जलविद्युत कम्पनी लिमिटेड, त्यस्तै गरी एनआरएन रहेछ, त्यस्तै गरी यो घेलेम्दे हाइड्रो रहेछ, हिमालयन पावर पार्टनर लिमिटेड रहेछ, सेङ्गटी रहेछ, सिन्धु रहेछ, नारायणी रहेछ र वरुण आजको दिनमा टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो पावर नै छ। 4 भन्दा बढीको कारोबार छ। अदर सेक्टर 196 भन्दा बढीको कारोबार छ। Development, life, investment, micro finance, commercial, manufacturing, non life finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई आजको दिनमा ब्रोकरको फ्लोर सिटबाट, त्यसमा पनि टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को बाई छ।
49को बाई छ, 42 बाई छ, 34 सेल छ, 45 सेल छ, 6को बाई छ, 55 बाई छ, 44को पनि बाई छ, 57 र 28को सेल छ। यसरी 10वटा उत्कृष्ट ब्रोकर मध्ये 6वटा ब्रोकरको बाई छ भने बाँकी 4वटा ब्रोकरको सेल छ र बहुमत ब्रोकरको बाई छ भन्ने कुरा यो ब्रोकर फ्लोरसिटबाट जानकारी गराइसकेपछि अब म आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बजारले जुन एउटा स्ट्रङ रेसिस्टेन्ट जोन तोडेर माथि गएको थियो, 2765देखि 2800को एउटा स्ट्रङ रेसिस्टेन्ट पोइन्ट तोडेर माथि गएको थियो र यहाँ ग्याप अप सहित यस्तो प्रकारको बुलिस क्यान्डल फर्मेसन गरेको थियो। त्यो ग्याप अपलाई आज फिलअप गरेको छ। अब मलाई जहाँसम्म लाग्छ भोलिबाट हरियो हुनुपर्छ, ग्याप अप फिलअप भइसकेको छ आज। यदि भोलिबाट हरियो नभए तापनि एकचोटि यो जुन चट्टानी पहरो थियो यतैदेखिको 6 पटकसम्म सङ्घर्ष गरेको पहरो, त्यो पहरोमा लगभग आज रिटेस्ट गर्न आएको थियो, 2808.75 सम्म आएको थियो, त्यही रिटेस्ट गरेर फर्केको हो कि जस्तो अवस्था पनि देखिन्छ। यदि भोलि पनि घट्यो भने यो चाहिँ तपाईँको यो ग्याप पनि फिलअप गर्न आयो भने ल त्यही बजार चाहिँ 2780-90 सम्म झरेर अनि फर्किन्छ र higher high higher low higher high higher low बनाउँदै गएको जुन मार्केट छ अहिले हाई बनायो, अब हायर लो बनाउँछ, फेरि अर्को हायर हाई बनाउन 3000 देखि 3050 को यात्रामा जान सक्ने सम्भावना छ। अब सपोर्ट यही जोन भयो र रेसिस्टेन्ट यो जोन भयो र यो 2800 को लाइनमा रिटेस्ट गरेर अझै फर्केको जस्तो अवस्था पनि देखिन्छ। भोलिको क्यान्डल कस्तो हुन्छ, त्यस पछाडि बजारको आगामी यात्रा के हुने भन्ने कुरा हामीले एक्चुअल रूपमा भन्न सकिने अवस्था रहन सक्छ। तर 3 दिन घटिसकेपछि यता पनि पढेको थियो, आज 3 दिन घटिसकेको छ। अब ट्रिपल क्यान्डलस्टिक प्याटर्नबाट विशेष गरेर 3 ब्ल्याक क्रो क्यान्डल फर्मेसन भएको छ र आज बेरिस क्यान्डल फर्मेसन भएको छ। 25.17 अङ्कले बजार घटेको छ। यो एरियाबाट बजार फर्किनुपर्छ। यदि डाउ थ्योरीको रुल्स अनुसार higher high higher low higher high higher low बनाउँदै गइराखेको, यहाँदेखि जुन हायर हाई र हायर लो बनाउँदै गइराखेको थियो त्यो रुल्सलाई अक्षरशः बजारले पालना गर्दै अगाडि बढ्ने हो भने यहीँबाट फर्केर अर्को हाई बनाउन जानुपर्छ जस्तो मलाई लाग्दछ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो लोबाट अहिलेको जुन लेटेस्ट हाई भयो 2929.21 अङ्कमा पुगेर एउटा जुन नन ट्रेडिङ जोन थियो 0.236 जुन 2838देखि तल आज बन्द दिएको छ। अब यहाँबाट हेर्दाखेरि बजार 0.382 सम्मै आउने हो कि, यदि त्यहाँसम्म आयो भने 2780 सम्म आउन सक्ने सम्भावना हुन्छ। यहाँ पनि ग्याप अपमा ओपन भएको थियो, यो ग्याप अपलाई आज फिलअप गरेको छ र यो ग्याप अपलाई पनि फिलअपै गर्न आयो भने यहाँसम्म आउन सक्छ, नभए पनि भोलिबाटै बजार फर्किन सक्छ। तर विगतमा हामीले तपाईँलाई के भनेका थियौँ भन्दा यस्ता प्रकारका ग्याप अपमा गइसकेपछि यो फिलअप गर्न आएको थिएन। स्ट्रङ रेसिस्टेन्ट जोन ब्रेकआउट गरेर माथि गएपछि कतिपय कन्डिसनमा चाहिँ फिलअप गर्न आएको पाइन्छ, कतिपय कन्डिसनमा फिलअप गर्न नआइकन माथि गएको पनि पाइन्छ। तर यसपालि चाहिँ फिलअप गर्न आएको छ। अब 0.382 भनेको स्ट्रङ के हुन्छ त भन्दा सपोर्ट हुन्छ भन्ने कुरा राखिसकेपछि अब पिभोटबाट हेर्दा पिभोटको बेस लाइन 2768तिर छ। सुपर ट्रेनबाट आज सुपर ट्रेनको लाइनलाई के बनायो त भन्दा सपोर्ट बनायो। अब भोलि पनि रेड क्यान्डल बन्यो भने यतातिर बाई सिग्नल दिएको सुपर ट्रेनले भोलि के दिन्छ त भन्दा सेल सिग्नल दिन्छ। त्यो भनेको सुपर ट्रेनबाट सेल गर भनेर हामीलाई सङ्केत गरेको एकदमै स्विङ ट्रेडको सुपर ट्रेन हो यो, सेटिङ पनि फरक छ। अब यही लाइनबाट फर्किन्छ कि भनेर आशा गरौँ, आशा मात्रै गर्ने टेक्निकल एनालाइसिसमा। र आज कन्भर्जन लाइनमा चाहिँ क्यान्डलले सपोर्ट लिएको छ, यो पनि पोजिटिभ कुरा हो। कन्भर्जन लाइनभन्दा तल गइसकेको छैन, क्लाउड मजाले फुक्ने क्रम जारी छ। EMA 5 र EMA 20 डेजको पनि त्यस्तो अवस्था केही नेगेटिभ छैन। अब यसको सपोर्ट भनेको तलै छ, रेसिस्टेन्ट भनेको यसले 3048तिर देखाइराखेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब बलिन्जर ब्यान्डबाट हेर्दा आज EMA 5 डेजभन्दा तल गएको छ। जब EMA 5 डेजभन्दा तल जान्छ भने यसरी पहिला पनि EMA 5 डेजभन्दा तल गएर अलिकति लोवर ब्यान्डकै नजिक नजिकबाट उठेको थियो, यसपालि पनि यहाँसम्म म्याक्सिमम झऱ्यो। ल म्याक्सिमम झऱ्यो भने 2780 देखि 90 हो, नभए 2800 को लेभलबाट आज जुन आज फर्किन खोजेको छ, लोवर स्याडो बनाएको छ, यो कारणले गर्दा भोलिबाट बजार फर्किन्छ कि भन्ने कुरा हामीले भन्न सक्छौँ। बजारमा कुनै नेगेटिभ त्यस्तो फन्डा छैन, अहिले सबै कुराहरू सकारात्मक छन्। बैंकमा तरलता अझै पनि फालाफाल छ, राष्ट्र बैंकले खिची नै राखेको छ पैसा, त्यो कारणले बजार घट्नुपर्ने कुनै फन्डा अहिले छैन भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने हामीले तपाईहरुलाई के भनेका थियौँ भन्दा सुरुमै बजार घटिराखेको छ, भोल्युम पनि बढिराखेको छ भने त्यो खतरा हुन्छ। बजार पनि घटिराखेको छ, भोल्युम पनि घटिराखेको छ भने बिग फिसरहरूले आक्रामक तरिकाले बजारबाट सेयर सेल गरेर निक्लिराखेका छैनन् भन्ने कुरा बुझिन्छ। बजार घट्दाखेरि भोल्युम बढ्यो भने खतरा, बजार बढ्दाखेरि भोल्युम बढ्यो भने पोजिटिभ, बजार घट्दाखेरि भोल्युम घट्यो भने के हो त भन्दा राम्रो हो, त्यो पनि पोजिटिभ हो भनेर बुझ्नु होला। र आज भोल्युम चाहिँ जम्मा 10 अरब 97 करोडको परेको छ, जबकि हिजो 12 अरब 94 करोडभन्दा माथिको थियो। यो दिन 14 अरब 28 करोडभन्दा माथिको थियो। 3 दिन लगातार सेलिङको भोल्युम आए जस्तो देखिन्छ। र आरएसआईबाट विश्लेषण गर्दा आरएसआई जब यो ओभरबोटमा पुगेको थियो, अलिक डेन्जर जोनमा पुगेको छ है, आरएसआईले रेड सिग्नल दिएको छ भनेर हामीले यो दिन जुन 75 अङ्कले बढेको दिन बजारमा भनेका थियौँ, त्यो भिडियो हेर्न भ्याउनु भएको छैन हाम्रो युट्युब च्यानलमा गएर हेर्नुहोला। अब आरएसआई 60 मा आएर सपोर्ट लिएर उठ्यो भने एकदमै पोजिटिभ हुन्छ, बजार मजाले बुलिसमा छ भनेर हामीले कन्फर्मेसन गर्न सक्छौँ। आज चाहिँ यो स्मुथिङ लाइनलाई पनि क्रस गर्यो, पहिलाको जुन एउटा हाई थियो त्यो हाईलाई पनि क्रस गरेर तल गएको छ। अब 60मा आरएसआईको सपोर्ट हुन्छ कि हुन्न, 60मा आएर सपोर्ट लिएर उठ्यो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहे भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको 12 डेजको लाइन माथिबाट हल्का मोडिन सुरु गरेको छ। यता चाहिँ बार हिजोको भन्दा आज छोटो र मधुरो बनेको छ। बजारमा आक्रामक सेलिङ त छैन, तर बाइङ प्रेसर चाहिँ घट्दो क्रममा छ भनेर यसले देखाइराखेको छ। यसबाट हेर्दाखेरि यता स्टोकास्टिक आरएसआईले चाहिँ यहाँ सेल सिग्नल दिएपछि अब 80बाट फर्किन्छ कि फर्किन्न त्यो हामीले हेर्नु पर्यो। अब यसको घटाइ 80सम्म हुन सक्ने सम्भावना हुन्छ। यस्तो अवस्था स्टोकास्टिकबाट देखिन्छ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि यहाँ पुगेर पैसा को यो मनी फ्लो इन्डेक्स मेजरमेन्ट गर्ने यो टुल्स पनि तलतिर गइराखेको छ। तर विगतमा चाहिँ यसको यात्रा कहाँसम्म पुगेको थियो भन्दा 95सम्म पुगेको थियो। 80 भन्दा माथि गएपछि ओभरबाउट हुन्छ भनेर हामीले भनेका थियौँ। यसरी यो विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा लगभग भोलिबाट फर्कन पर्छ। यदि भोलिबाट फर्केन भने बजार 2780-90 देखि फर्किन्छ कि जस्तो हामीलाई लाग्दछ। अब टेक्निकल टुल्स भनेको 100%मा 100 मिल्ने होइन। टेक्निकल टुल्सले विगतको तथ्याङ्कहरूलाई आधार मानेर आगामी दिनमा के हुन्छ भनेर प्रोकास्टिङ गर्ने हो। कुनै दैविक शक्ति प्राप्त गरेर कुनै लामा लामा धामा उतारेर यो भन्ने होइन भन्ने कुरा राखिसकेपछि तपाईँले यो स्मार्ट वेल्थको स्मार्ट चार्ट, त्यसपछि एआई चार्ट लिएर सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तपाईँले तल उल्लेख गरेको यो कोड प्रयोग गर्नुहोस्। जुन कोड प्रयोग गर्दा एआई चार्टमा तपाईँले 50% अहिले बम्पर छुट पाउनुहुन्छ। स्मार्ट वेल्थको चार्टमा चाहिँ अथवा स्मार्ट वेल्थ फन्डामेन्टल र टेक्निकलको लागि 10% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म तपाईँकै अनुरोधमा नबिल ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिसको अवस्था के छ भन्ने सन्दर्भमा अब यसको 10 अरब 82 करोड युनिट 40% चाहिँ पब्लिक सेयर रहेछ, 60% चाहिँ प्रमोटर रहेछ। टोटल पेड अप क्यापिटल 27 अरब 6 करोडभन्दा बढीको यो कम्पनी हो भने मार्केट क्यापिटलाइजेसनमा टप 10 मार्केट क्यापिटलाइजेसन भएको कम्पनीमा पर्दछ। यता यसको फर्स्ट क्वार्टरको रिपोर्टबाट यसलाई विश्लेषण गर्दा फन्डामेन्टलमा इपिएस राम्रो छ 24.05, एनुलाइज पनि त्यति नै छ तर डिस्ट्रिब्युटेबल इपिएस कम छ 9.38 छ। नेटवर्थ पनि 219.01 छ, राम्रो हो। एनपिएल पनि कमै छ 1.70 छ। पी रेसियोमा पनि लगभग रियल भ्यालुमै छ। पिबिबी रेसियो 2.28 छ, यो अन्डर भ्यालुमा छ। आरओई 11.03 छ, 10 भन्दा माथि नै छ। आरओए 1.14 छ भने ग्रोथ रेट गत वर्षको भन्दा यो वर्ष 1.29% ले नाफा बढाउन सफल भएको थियो। लगानीकर्ताको अहिलेको सेन्टिमेन्ट कन्फिडेन्स लेभल चाहिँ न्युट्रलमा छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब आजको दिनमा एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसन गरेको रहेछ 17.07 के 17 नम्बर ब्रोकरले भने एक हप्ताको डिस्ट्रिब्युसन र एकुमुलेसन हेर्दाखेरि एक हप्तामा पनि 17ले नै बेचेको रहेछ भने आजको दिनमा बाई गर्ने ब्रोकरमा 42 रहेछ, 7973, 49, 58, 35, 45 लगायतका ब्रोकरको बाई छ भने सेल गर्नेमा 17, 56, 7, 1, 51 लगायतका ब्रोकरहरूको सेल छ भन्ने कुरा राखिसकेपछि एक महिनाको ब्रोकर होल्डिङबाट यो कम्पनीको विश्लेषण गर्दा 82को 37।
4-4 के होल्डिङ रहेछ, 44, 88, 158 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा ब्रोकर जोनको फेभराइट बाई र फेभराइट सेलमा परेका कम्पनीहरूको अवस्था एनआरआइसी 6 र 55, एसएमजेसी 65 र 52ले मजाले उठाएको छ। आज 65 नम्बरले 1,79,819 किता उठाएको छ, आक्रामक तरिकाले उठाएको छ। एनआरएन त्यस्तै गरी नारायणी, वरुण लगायतका कम्पनीहरू आज उठाइएको पाइयो भने अब हामीले यता एचएलबिएस पनि आज 10 नम्बर ब्रोकरले उठाएको रहेछ। यता चाहिँ सेल लिस्टमा कुन कुन कम्पनी छन् भन्दाखेरि सेल लिस्टमा सिन्धु रहेछ, नारायणी, एनएलजी लगायतका कम्पनीहरू आज सेल लिस्टमा परेका कम्पनीहरू रहेछन्। सिएलआई पनि सेल लिस्टमा परेको रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि तपाईँले चुकुललाई सब्सक्राइब गरेर यी विभिन्न प्रकारका फिचरहरू प्रयोग गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुहोस्। 1 इयरको लागि डायमन्ड प्लसमा पनि 20% र जुनसुकै प्रोडक्ट्समा पनि 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि नबिल ब्याङ्क चाहिँ यो ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले नेप्सेले 2800 को जुन चट्टानी पहरो तोड्नको लागि ब्याङ्किङ सेक्टरले महत्त्वपूर्ण भूमिका खेलेको थियो। यहाँ जुन ग्याप अप सहित माथि गएको थियो, अब यो ग्याप अपलाई फिलअप गर्न आएको जस्तो अवस्था देखिन्छ। यो रेसिस्टेन्टमा ठोकिएर आज तलै झरेको अवस्था देखिन्छ। अझ 17.46 मा रहेछ, 1415देखि 1460मा यसको रेसिस्टेन्ट रहेछ। त्यही रेसिस्टेन्टमा रिटेस्ट गरेर माथि उठ्छ कि अझ तलै जान्छ भन्ने कुरा भोलिको क्यान्डलबाट मात्रै फिक्स गर्न सकिन्छ। यो लो भन्दा यो लो माथि थियो, यो हाई भन्दा यो हाई माथि थियो। अब यो लो भन्दा यो लो माथि भएर यो हाई भन्दा यो हाई माथि जाने हो भने 1620देखि 1680मा पुग्नु पर्यो। यदि योभन्दा तल गयो भने फेरि यो लेभलतिर आउन सक्ने सम्भावना छ भन्ने कुरा मैले यो ब्याङ्किङ सेक्टरको मेरो लगानीको एआई चार्टबाट राख्न चाहेँ। आजको दिनमा यस्ता प्रकारका कम्पनीहरू तपाईँले देख्न सक्नुहुन्छ। यी 15वटा कम्पनी बाई लिस्टमा रहेछन्। आज एउटा यो हाइड्रो पावर कम्पनी बाई लिस्टमा रहेछ। किन बाई लिस्टमा देखायो भन्नुहुन्छ भने बाई लिस्टमै त छैन यो, किन भन्दा तल छ, सपोर्टभन्दा तल छ। केडिएल किन बाई लिस्टमा देखायो? केडिएल चाहिँ सपोर्ट जोनमा रहेछ, 1220देखि 1260मा सपोर्ट, 1360देखि 1400 मा सेल गर र 1:2.50 रिस्क रिवार्ड रेसियो खा भनेको रहेछ यो एआई चार्टले। र यता सेल लिस्टका कम्पनीहरूको सङ्ख्या बढेको रहेछ, 78वटा कम्पनी पुगेका रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि मेरो लगानीका हरेक प्रडक्टहरूमध्ये कुनै पनि प्रडक्ट तपाईँले सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न चाहनुहुन्छ भने जुनसुकै प्रडक्ट सब्सक्राइब गरे पनि 10% छुट पाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला। हरेक प्रडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि नबिल ब्याङ्कको अवस्था के छ? नबिल ब्याङ्कले सेल सिग्नल दिएको रहेछ। किन दिएको रहेछ भन्दा एकदम स्ट्रङ रेसिस्टेन्टमा यतातिरको सपोर्ट, यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्ट र अहिले पनि त्यही लेभलमा आएर रेसिस्टेन्ट बनाएछ। यता सपोर्ट रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यतातिर पनि रेसिस्टेन्ट। यो एरिया एकदम स्ट्रङ रेसिस्टेन्ट जोन रहेछ। कुन एरिया भन्नुहुन्छ भने यो 528देखि 540को एरिया एकदमै स्ट्रङ रेसिस्टेन्ट रहेछ। र यसपालि हाई जाँदाखेरि यसले हाई कति बनायो त भन्दा 529.20मा पुगेर यो हाई र यो हाईलाई खिचेको अब ट्रेन लाइन रेसिस्टेन्ट लाइन हुन्छ। अब नबिल ब्याङ्क माथि जानलाई कम्तीमा 540 भन्दा माथि क्लोजिङ दिनु पर्यो। यतातिर अब अहिले बाई सिग्नल दिएको छैन, यता सेल सिग्नल दिएको रहेछ। हिजो आज सेल गर्नुभएको छ भने अब यसको यात्रा यतातिर 575देखि 400 के अरे 475देखि 485सम्म एकदमै स्ट्रङ सपोर्ट छ, किन भन्दा यहीँबाट धेरैचोटि फर्केको छ। यता पनि रेसिस्टेन्ट र सपोर्ट जोन बनाएको थियो, यता पनि रेसिस्टेन्ट र सपोर्ट जोन थियो। त्यतातिर आउँदा बाई, यो लेभलमा पुगेपछि बजारको अवस्था हेरेर सेल, यो टु यो भनेको अहिले यो यसरी चलिराखेको छ। यहाँ हुँदा सेल, यहाँ हुँदा बाई। कतिमा आउँदा बाई त भन्दा 528देखि 540मा जाँदा सेल, 575देखि 585मा आउँदा बाई गर्ने यसले हामीलाई टेक्निकलबाट बताउँदैछ। अब माथि जानको लागि यो ट्रेन लाइन तोड्नु पर्यो, यो रेसिस्टेन्ट तोड्नु पर्यो, 540लाई ब्रेकआउट गर्नु पर्यो, तब मात्र यसको यात्रा 614देखि 615देखि 625सम्मको हुन सक्ने सम्भावना क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ भने यता भोल्युमबाट हेर्दाखेरि यसको सेलिङको भोल्युम हिजो र अस्ति एकदमै थियो, तर आज सेलिङको भोल्युम घटेको छ, एभरेज लाइनभन्दा तल भोल्युम परेको छ, आक्रामक सेलिङ छैन भन्ने देखिन्छ। पिभोटको बेस लाइनमा सपोर्ट लिन खोज्दैछ, बेस लाइनबाट उठ्न सक्ने सम्भावना छ भने सुपर ट्रेनबाट सेल सिग्नल दिएछ, आज सेल दिएछ सुपर ट्रेनको लाइनबाट। त्यस्तै गरी EMA 5 days, EMA 20 डेजबाट हेर्दाखेरि पनि यसले के भन्दैछ त भन्दाखेरि इएमए जुन 50 डेजको लाइनभन्दा तल गयो, 5 डेजको लाइनभन्दा पनि तल गयो, अब 20 डेजको लाइनमा सपोर्ट लिन्छ कि भनेर आशा गर्ने सम्भावना एउटा छ भन्ने कुरा राख्न चाहे भने चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले 497तिर, 475देखि 497मा सपोर्ट देखाइराखेको छ भने रेसिस्टेन्ट चाहिँ यसले माथि देखाएको छैन, ट्रेन्ड लाइन यस्तो प्रकारको छ भन्ने कुरा यो नबिल ब्याङ्कको बारेमा जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था, ब्याङ्किङ सेक्टरको अवस्था र नबिल ब्याङ्कको फन्डामेन्टल र टेक्निकलसँग सम्बन्धित भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेका थियौँ। यो भिडियोबाट तपाईलाई के ज्ञान आर्जन भयो, के आइडिया क्रिएट भयो र तपाईलाई कुनै यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने सब्स्क्राइब गरिदिनु होला, बेल बटनमा क्लिक गरिदिनु होला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामीसँग फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यो लिङ्कबाट फेसबुकमा आउनुहोस्, 5000को लिमिट हाम्रो पुरा भइसकेको छ। त्यस पछाडि हामीलाई फलो गर्नुहोस्, मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।